र यो पार्टीको सेन्ट्रल पोइन्टमा बसेर पार्टीलाई लिड गर्ने, पार्टीभित्र देखिएका विकृति विसङ्गतिको विरुद्ध लड्ने र नेकपा एमालेलाई पूर्णतः लोकतान्त्रिक अभ्यासमा फर्काउने र नेकपा एमालेलाई जनताको हितको पक्षमा, राष्ट्रको हितको पक्षमा उभ्याउने हाम्रो एजेन्डा हो। त्यो एजेन्डा पार्टीभित्र निरन्तर हामी उठाउँछौँ र यो महाधिवेशनले एउटा लोकतान्त्रिक विधिबाट कमरेड केपी ओलीलाई अध्यक्षमा निर्वाचित गरेको छ। उहाँलाई हामी साथ दिन्छौँ र आज उहाँभन्दा फरक ढङ्गले जसरी हामी लड्यौँ, हामी हाम्रो टिमलाई, हाम्रो चाहिँ नेताहरूलाई उहाँले कसरी साथमा लिन चाहनुहुन्छ त्यसको प्रतीक्षा हामी गर्छौँ। तर पार्टीको एउटा लोकतान्त्रिक अभ्यासको कारणले परिणामहरू आएका छन्, ती परिणामलाई एक्सेप्ट गर्दै केपी ओलीको नेतृत्वमा फेरि पनि नेकपा एमालेलाई एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। अध्यक्ष कसरी आउनुहुन्छ, मलाई लाग्छ अध्यक्षले को पनि अब अर्को कुनै बाटो छैन।
भनेपछि तपाईँ पक्षका नेताहरूलाई चाहिँ सँगै लिने, पार्टीको केन्द्रीय कमिटीमा लिने भन्ने तपाईँ
केन्द्रीय कमिटीमा लिने कुरा गरेका छैनौँ हामीले।
पार्टी
पार्टीभित्र उहाँहरूको सम्मानजनक
सहभागिता।
सम्मानहरू हुनु पर्यो, सहभागिता हुनु पर्यो। मूलत हामी सहभागिता सहकार्यको कुरा गर्छौँ।
अन्तिममा अब एकताको सन्देश भनिएको छ यो महाधिवेशन, तपाईँको तर्फबाट एकता चाहिँ कसरी हुन्छ? अब एकतालाई चाहिँ कसरी?
सबै नेकपा एमालेमा अटाउने गरी जानुपर्छ, त्यो एकता हो।
हस्, धन्यवाद।
ले म प्रति देखाएको विश्वास पार्टीको सङ्गठनलाई अझ चुस्त दुरुस्त बनाउने काममा यसको भूमिका रहन्छ भनेर तपाईँले गर्नुभएको विश्वास, पार्टीलाई वैचारिक रूपमा चाहिँ अझ चुस्त दुरुस्त, अझ व्यवस्थित, अझ मार्क्सवादी लेनिनवादी बनाएर लैजाने कुरामा र जनताको बुद्धि जनवादको दार्शनिक, सैद्धान्तिक, राजनीतिक सबै कुराको त्यसको मार्गदर्शनमा पार्टीलाई चलाउने कुरामा र यो राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ हाम्रो पार्टी अध्यक्षले जे कुरा चाहिँ अगाडि बढाउनु भएको छ त्यसलाई अझ मुखरित गरेर अगाडि लैजाने कुरामा र शासकीय क्षमता वृद्धि गर्ने कुरामा चाहिँ पार्टीको शासकीय क्षमता वृद्धि गरेर चाहिँ सुशासन कायम गर्ने कुरामा योगदान पुर्याउँछ होला भनेर मलाई जुन विश्वास गर्नुभयो, तपाईँहरू सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो मत खेर जान दिने छैन, म पुरा इमानका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब आधिकारिक विजयको सूचना त आएको छैन, तर यहाँ साथीहरूले जितियो, 1600 चान्चुन मत आयो भनेर ल्याउनु भयो। अब विजय भयो, खुसी लागेको छ।
1622। अब एमाले चाहिँ कसरी जान्छ त तपाईँले जितिसके पछाडि?
अब यो त पार्टी हाइकमान्डबाट नै अब सबै कुराहरू आउँछ। हामी त अब यो केन्द्रीय सदस्य भने एउटा कार्यकर्ताको हैसियतले पार्टीले बनाएको नीति निर्देशनअनुसार हामी अगाडि बढ्छौँ।
तपाईँ निर्वाचित हुनुभएको छ, सबैभन्दा पहिला बधाई छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। 2263 प्रतिनिधिहरूको तर्फबाट 1527 मत ल्याएर मैले विजय प्राप्त गरेको छु। आम कार्यकर्ताहरूको सद्भाव माया पाएको छु र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद भन्छु।
अब जसरी हामी दुईवटा टिमहरू देख्थ्यौँ, त्यहाँ दुईवटा टिम हो, पदाधिकारीमा हामीले दुईवटालाई चाहिँ हारेको देख्यौँ, अर्थात् निर्वाचित हुनु भएन। उहाँहरू कसरी पछि पर्नुभयो?
होइन, अब हरेकको आफ्नो आफ्नो पहिचान पनि हुन्छ, अलि बढी आक्रमण पनि हुन्छ, कहिलेकाहीँ कसैप्रति आक्रमण हुन्छ। मेरो जिल्लामा विशाल भट्टराई भन्यो भने सबै एकातिर लागेर आक्रमण गर्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने बलियोका विरुद्ध एकताबद्ध हुने प्रयासहरू हुन्छन्, त्यस क्रममा कहिलेकाहीँ चुनावमा जित हार हुन्छ। तर यत्रा प्रतिनिधि दिएको मतको मतादेशलाई हामीले त्यो जनमतलाई सम्मान गर्नुपर्छ। जे आएको छ ठिकै आएको छ। आगामी दिनमा पराजित पक्षलाई पनि समेटेर एक ढिक्का बनाएर लिएर जाने प्रयत्न हामी गर्छौँ।
जसरी विष्णु रिमाललाई त अझ नेकपा एमालेको पिल्लर नै भनिन्छ क्यारे, उहाँले धेरै नै काम गर्नुहुन्छ पार्टीमा रहेर, पार्टीको अग्रो मोर्चामा रहेर। उहाँ चाहिँ यो पदमा निर्वाचित नहुनुलाई चाहिँ एमाले कसरी लिन्छ?
अब यसमा पार्टीको संस्थागत भन्न त मिलेन, व्यक्तिगत रूपमा भन्ने हो भने विष्णु रिमाल एउटा असाध्यै राम्रो डिजाइनर पनि हो, असाध्यै राम्रो पार्टीका कार्ययोजनाहरू निर्माण गर्ने, असाध्यै खट्ने, सबै कुराहरू रेकर्ड राख्न सक्ने एउटा सक्षम नेता हुनुहुन्छ। दुर्भाग्यवश अलिअलि मतमा उहाँ पछाडि पर्नुभयो, तर त्यसले केही खास फरक पर्दैन। हामी निरन्तर पार्टीमा चाहिँ अगाडि बढिरहन्छौँ, एकताबद्ध बनाएर अगाडि बढ्छौँ।
उहाँको आजको त्यो फेस रियाक्सन हेर्ने हो भने उहाँ कता कता एकदमै हतोत्साहित हुनुहुन्थ्यो। यसले गर्दा त उहाँलाई पनि काम गर्न अलिकति असहज होला नि।
कहिलेकाहीँ परिणामले तत्काल केही असरहरू परे पनि दीर्घकालीन रूपमा त्यस्तो केही असर पर्दैन। जित हार जिन्दगीमा भइरहन्छ, सानो घटना हो यो। लामो राजनीतिक जीवनमा एउटा चुनाव जित्नु, एउटा परिणाम अनुकूल वा प्रतिकूल आउने सानो कुरा हो, त्यो त्यतै ठुलो अर्थ राख्दैन। कैयौँ चुनाव हारिन्छ र पनि धेरै राम्रो काम गरिन्छ, कैयौँ चुनाव जितिन्छ, जितेकाले पनि कहिलेकाहीँ राम्रो नगरे हुन सक्छ। त्यसकारण एउटा सानो घटना मात्रै, त्यसलाई ठुलो विषय बनाउनु पर्दैन।
भनेपछि।
उहाँको मनोबल गिरेको छैन अझ।
गिर्दैन, गिर्दैन, कसैको पनि गिर्दैन। अहिले यो निर्वाचनमा पराजित भएको कुनै पक्षको कुनै व्यक्तिको पनि मनोबल गिर्दैन, गिर्नु हुँदैन।
अब एमाले एकताको सन्देश दिन्छ भनिएको थियो, अब दिन्छ त?
अब दिनै सक्यो। यो अधिवेशनबाट नेकपा एमाले सम्पूर्ण रूपले पार्टीलाई एकताबद्ध सन्देश दिइसकेको छ। अझ थप एकताबद्ध भएर बलियो भएर हामी निर्वाचनमा जान्छौँ र एमालेलाई चुनावमा जिताउँछौँ।
ऐतिहासिक पार्टीको ऐतिहासिक महाधिवेशनबाट ऐतिहासिक जिम्मेवारी प्राप्त भएको छ। यो ज्यादै चुनौतीपूर्ण छ, यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नु छ। एमाले जुन लिएको लक्ष्य हाम्रो पार्टीलाई राष्ट्रिय निर्णायक शक्तिको रूपमा, निर्णायक राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्ने सङ्कल्प हामीले पुरा गर्न छ। त्यसपछि चाहिँ सुखी नेपाली समृद्ध नेपालको गन्तव्यमा पुर्याउनको लागि काम गर्न छ। त्यसकारणले गर्दा आज खुसी त छौँ हामी अवश्य पनि, तर त्यसको साथसाथै हामी माथि जिम्मेवारी पनि धेरै थपिएको छ।
यो नेकपा एमालेको यो 11औं महाधिवेशन भनेको एकताको सन्देश भनेर भनिएको छ। अब के लाग्छ त, एकता हुन्छ त? एकताको सन्देश दिन्छ यसले?
अवश्य पनि सर्वस्वीकार्यता भएको छ। सबैजनाले, सबै उम्मेदवारहरूले जुन पहिला प्यानलको कुरा भएको थियो नि, त्यसमा पनि उपाध्यक्ष र उपमहासचिवमा चाहिँ आउनुभएको छ। सबैले राम्रो मत प्राप्त गर्नुभएको छ। यस अर्थमा पार्टीमा एकमना एकता छ, आउँदा दिनहरूमा पनि रहन्छ। अध्यक्ष केपी ओलीको नेतृत्वमा हाम्रो पार्टी सङ्गठनको आन्दोलन अगाडि बढ्छ।
अब जसरी योगेश भट्टराई निर्वाचित हुनुभयो, विष्णु रिमाल पराजित हुनुभयो, अब यसले गर्दा विष्णु रिमाल आउट हुँदै गर्दा पार्टीलाई के कति नोक्सान हुन्छ अथवा फाइदा हुन्छ, के लाग्छ तपाईँलाई?
त्यो चाहिँ अलिकति उहाँले पार्टीको लागि धेरै राम्रो काम गर्नुभएको थियो, तर प्रधानमन्त्री हुँदाखेरि उहाँ सल्लाहकार बसेर अब काम गर्ने ठाउँमा बसेपछि असन्तुष्टिहरू धेरै हुन्छन् कि, त्यो कारणले पनि उहाँप्रति असन्तुष्टि थियो कि भन्ने चाहिँ लाग्यो। तर म भर्खर आउँदैछु, केही बुझिरहेको छैन। दुई चार दिनमा थाहा हुन्छ कि प्रतिनिधिहरूले किन विष्णु रिमालजीलाई जिताउनु भएन भनेर।
तपाईँको आम चाहिँ कार्यकर्ताहरूको चिन्ता छ, यो प्यानल बनाएर चुनाव लडेको हार्नेहरूले विगतको महाधिवेशनपछि पार्टी छोडेर गएको, कता कता जालान, पार्टी फुट्ने भयो कि भन्ने छ नि त।
छैन छैन, त्यस्तो कुनै चिन्ता छैन। ईश्वर पोखरेलज्यूले उम्मेदवारी दिनुको पूर्व सन्ध्यामा हाम्रो बन्द सत्रमा, महाधिवेशनको बन्द सत्रमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि हामी चाहिँ पराजित भयौँ भने पार्टी छोडेर जाँदैनौँ, हामी जाने होइनौँ, हामी यही पार्टीमा बसेर यसैको आन्दोलनलाई सफल बनाउनमा लाग्ने हाम्रो यत्रो योगदान छ पार्टीमा भनेर उहाँहरूले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरू कदापि पनि पार्टी छोडेर जानुहुन्न, नेकपा एमाले छोडेर जानुहुन्न, उहाँहरू जाने अवस्थामै हुनुहुन्न नि, यत्रो योगदान छ उहाँहरूको यो पार्टी निर्माणमा। त्यस कारणले गर्दा उहाँहरू यो पार्टी छोडेर जानुहुन्छ।
नेताले झ्याप्प टिपेर पदमा राख्नु र यो चुनाव जितेर आउनुमा के फरक पाउनुभयो यहाँले?
धेरै फरक। नेताले पनि पहिला पनि टिपेर ल्याएको त होइन, सहमति भएको थियो, सहमतिबाट
चुनाव लडेर त होइन।
नेतृत्व निर्माण भएको हो होइन। तर अहिले चाहिँ एउटा स्वस्थ स्वच्छ प्रतिस्पर्धा भयो र हामी भन्छौँ नि जबजको मार्गदर्शनमा हिँडिरहेको पार्टी हो यो। त्यस कारणले हामीले प्रतिस्पर्धालाई, आन्तरिक लोकतन्त्रलाई हामीले प्रयोग गऱ्यौँ र अहिले चाहिँ जुन कमिटी बन्यो, जुन नेतृत्व आयो, यो नेतृत्वले पार्टीलाई अगाडि आउँदा दिनहरूमा अझ अगाडि लैजानेछ। र यो नेकपा एमालेको महाधिवेशन मात्र होइन, यो चाहिँ देशकै लागि भएको महाधिवेशन हो, सबैभन्दा ठुलो पार्टी हो यो देशको। त्यस कारणले गर्दा यसले चाहिँ आउँदा दिनहरूमा अझै जनताको का मुद्दाहरूलाई सम्बोधन गर्दै जानेछ।
नेपालका राजनीतिक दलहरू जसरी एउटा परिघटनाले राजनीतिक दलहरू विचलित भए, राजनीतिक दलहरू रहँदैनन् भन्ने हिसाबको जुन भाष्य खडा गरिँदै थियो, यसलाई नेकपा एमाले फेरि लिगमा ल्याएको छ। आफ्नो आन्तरिक प्रतिस्पर्धा, आन्तरिक लोकतन्त्रलाई जीवित गराउनुको साथसाथै देशको लोकतन्त्रलाई र समग्र राजनीतिक परिवेशलाई एउटा ठिक लयमा लैजानको लागि नेकपा एमाले यो महाधिवेशनकोबाट एउटा त्यो किसिमको सन्देश दिएको छ समग्र रूपमा। र आन्तरिक निर्वाचनका क्रममा जसरी हामी दुईटा प्यानल बनाएर चुनाव लड्यौँ, तथापि पनि हाम्रा नेताहरू, हाम्रा पार्टीका शुभचिन्तकहरू, पार्टी पङ्क्ति प्रतिनिधिहरूमा जसरी एउटा किसिमको सौहार्दपूर्ण वातावरण देखियो, प्रतिस्पर्धा गऱ्यौँ, तर मतमा प्रतिस्पर्धा गऱ्यौँ, हामीले एउटा आफ्नो नेता चुन्नेमा प्रतिस्पर्धा गऱ्यौँ, तर हामीले पार्टीको समग्र नीति विधि र परिस्थितिलाई समग्र रूपमा एकताबद्ध गरेर हामी अगाडि बढेका छौँ। र अहिले हामीले पार्टीका आन्तरिक फोरमहरूमा चाहिँ जसरी लोकतन्त्रको अभ्यास गरेर पार्टीलाई झन् मजाउने किसिमले एउटा सौहार्दपूर्ण वातावरण निर्माण गरेका छौँ र यसले हाम्रो पार्टीको आन्तरिक लोकतन्त्र र समग्र अन्य पार्टीले पनि सिक्ने गरेर नेकपा एमाले सन्देश दिएको छ। र यसलाई पार्टीले समग्र रूपमा चाहिँ यो देशको समग्र राजनीतिक परिवेशलाई एउटा लिगमा चाहिँ पुनः फेरि नेकपा एमाले यो राजनीतिको परिवेशलाई फेरि लिगमा यो महाधिवेशन मार्फत ल्याएको छ।
महाधिवेशनले चाहिँ एमालेलाई चाहिँ एकताबद्ध गरेर लैजाने भनेर भनिएको थियो, तर जसरी दुईवटा प्यानल हामीले फरक फरक रूपमा चुनाव लडेको हामीले देख्यौँ, त्यो दुईवटा प्यानलमा चाहिँ पदाधिकारी लेभलमा दुईजना मात्रै इतर पक्षको दुईजना समावेश हुनुभयो, निर्वाचित हुनुभयो। यसलाई चाहिँ अब एकताबद्ध गर्न सक्ने शङ्का त अझै पनि रह्यो नि, होइन र?
होइन, निर्वाचनमा गइसकेपछि निर्वाचनमा कोही विजेता हुन्छ, कोही उपविजेता हुन्छ। यसमा हार जितको विषय भन्दा पनि कोही विजेता भयो, कोही उपविजेता हुनुभयो। सबै हामीले यो 2-4 दिनको परिवेशमा जो जतापट्टि पनि लाग्यो, जो जुन नेतालाई जिताउन लाग्यो, जुन हाम्रै कमरेडहरू सबैको आफ्नो यो पार्टी बनाउनमा, यो आन्दोलनमा, यो समग्र नेपालको राजनीतिमा सबैले आफ्नो जीवनका महत्त्वपूर्ण समयहरू, महत्त्वपूर्ण परिघटनाहरू, महत्त्वपूर्ण क्षणहरू यो आन्दोलनमा गुजार्नु भएको छ र सबै सम्माननीय नेताहरू हुनुहुन्छ। तथापि पनि पार्टीको आन्तरिक लोकतन्त्रलाई परिष्कृत गर्नको लागि हामी कतै न कतै दुईटा प्यानल भइसकेपछि कतै न कतै उभिनै पर्छ। त्यस पश्चात जसो हिजो 2-3 दिनमा हामी पनि कतै लाग्यो, अरू साथीहरू कतै लाग्नुभयो, तर यो पछि जसरी परिणाम आम हाम्रो सार्वभौम प्रतिनिधि कमरेडहरूले जसरी एउटा निर्वाचनको माध्यमबाट उहाँले आफ्नो मत जसरी दर्शाइसक्नु भएको छ, यसलाई अब हामीले निर्वाचनको परिणामलाई स्वीकारेर सबैलाई एकताबद्ध बनाएर, कोही हार्नु भएको छैन, हामी उपविजेता भयौँ, यसलाई थप कमरेडहरूले फेरि यो पार्टीमा चाहिँ फेरि आफ्नो चाहिँ कमरेडहरूको बिचमा जाने, फेरि आफूलाई चाहिँ एउटा लोकप्रियतामा त्यसरी समावेश गर्ने यी परिवेशबाट हामीले लानुपर्छ र यसलाई हारजितको विषय बनाउनु हुँदैन। एउटा प्रतिस्पर्धामा सबै कमरेडहरूले जो जो कमरेडहरू प्रतिस्पर्धामा उत्रिनुभयो, यसले उहाँहरूले पार्टीलाई थप लोकतान्त्रिक बनाउनु भएको छ, थप पार्टीलाई मजबुत बनाउनु भएको छ र सबैका आफ्ना इच्छा आकाङ्क्षा, प्रतिस्पर्धाका सोखहरू, त्यो महत्त्वाकाङ्क्षाहरू सबैले आफूले प्रकट गर्न पाउनु भएको छ र यहाँबाट आफ्नो मन माझिएको छ। त्यही भएर हामी एकताबद्ध भएर अगाडि बढ्छौँ।
अन्त्यमा अझ रोचक प्रतिस्पर्धा जित हार चाहिँ यो उपमहासचिव पदमा योगेश भट्टराईले चाहिँ जित्नुभयो, विष्णु रिमालले चाहिँ लगभग लगभग पराजित हुनुभयो। योलाई चाहिँ कसरी लिनुभएको छ यो नतिजालाई चाहिँ?
उपमहासचिव र उपाध्यक्षमा पनि उपाध्यक्षमा गोकर्ण विष्ट आउनुभयो, उपमहासचिवमा योगेश भट्टराई आउनुभयो। सबै हिसाबले अब प्रतिनिधिले त्यो हिसाबले अहिलेको परिवेश यो छ, यसरी जाउँ भन्ने हिसाबले फैसला गर्नुभएको छ। यसलाई जो जित्नु भएको छ उहाँहरूले अब आम कार्यकर्ताले जसरी मूल्याङ्कन गर्नुभयो, अहिलेको आवश्यकता यो भनेर मूल्याङ्कन गर्नु भइसकेपछि त्यसलाई सौहार्दपूर्ण वातावरणले लैजानुपर्छ।
जसरी तपाईँ आफै पनि विष्णु रिमाललाई जिताउनुपर्छ भनेर लाग्दै गर्दा अहिले योगेश भट्टराई आउनुभयो त्यो ठाउँमा, अब स्वीकार्नुहुन्छ, अब स्वीकार्नै पर्यो नि, होइन?
दुवैतिरको हाम्रो पार्टीको नेता योगेश भट्टराई हाम्रो पार्टीको नेता, ईश्वर पोखरेल हाम्रो पार्टीको नेता, सुरेन्द्र पाण्डे हाम्रो पार्टीको नेता, सबैप्रति हाम्रो सम्मान छ। मैले अघि नै भने पार्टीको आन्तरिक लोकतन्त्रमा दुईटा महाधिवेशन भइसकेपछि दुईटालाई भोट हाल्न, दुईटा अध्यक्ष बनाउनु भन्न त मिल्दैन, एकातिर स्वाभाविक रूपमा लाग्नै पर्छ। प्यानल भइसकेपछि सकेसम्म त हाम्रो युवाहरूको चाहना त अहिले प्रतिस्पर्धामा भन्दा पनि एउटा सहमतिमा जाओस् भन्ने त परिवेश नबनेपछि त कतै न कतै मान्छे उभिन्छ नै। यसलाई कसैलाई अपमानित गरेको, नराम्रो भनेको, कोही असक्षम भएको भन्ने होइन, तर सबैले चाहिँ आफ्नो योगदान गर्नुभएको छ र अहिले प्रतिनिधिले गरेको फैसला अनुसार चाहिँ सबै जुन जुन पदमा उपमहासचिवमा, उपाध्यक्षमा, अध्यक्षमा, महासचिवमा जसरी उहाँहरूले प्रतिनिधि कमरेडहरूले जसरी मत जाहेर गर्नुभएको छ, यसलाई स्वीकारेर तपाईँ हामीले चाहिँ हाम्रो आन्तरिक कुरा न हो, यसलाई फेरि बाहिर बैरीहरूसँग लड्न पर्ने फेरि बाँकी छ। यो राजनीतिलाई, राजनीतिक दलहरूलाई निषेध गर्ने जो एउटा परिदृश्य खडा हुँदैछ तिनीहरूसँग लड्न बाँकी छ भने चाहिँ हामीले आन्तरिक लोकतन्त्र मजबुत बनाएका छौँ र यसलाई थप हामीले ऊर्जाशील भएर अब हामीले पार्टीलाई एक ढिक्का बनायो, पार्टीलाई ऊर्जाशील बनायो, पार्टीलाई लोकतान्त्रिक बनायो र अब यहीका माध्यमबाट हामीले परसम्म अब प्रतिक्रियावादी तत्त्वहरूलाई पनि खबरदारी गर्नुपर्छ भन्ने अभियानमा लाग्नुपर्छ। हस्, thank you.